So fantastic, so enjoying mood.
तपाईँ चाहिँ होइन हाम्रो यो मेरो दैलेख अफिसियल भन्ने युट्युब च्यानलको दर्शक दाजुभाइ दिदी बहिनीहरूलाई सम्पूर्ण मित्रलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो भिडियोलाई हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु होला, फलो पनि गरिदिनु होला भन्न म चाहन्छु। र साथीहरू चाहिँ पछाडि छुटी जानुभएछ।
आउँदै हुनुहुन्छ दाजुहरू। जाँच मेरो उत्पत्तिको पुस्तकमा हामीले त्यो जल प्रलयको है जतिखेर एउटा जहाज थियो नि डुबान परेको, त्यो जहाजलाई चाहिँ हामी हेर्नलाई जाँदैछौँ अहिले। त्यो जहाज चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ त्यो रेली नभए तापनि, त्यो बनाएको भए तापनि, जे जसो भए तापनि, तर हामी तपाईँलाई चाहिँ देखाउनेछौँ है। भिडियोमा तपाईँले हेर्नु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला।
जय मसीह, जय मसीह, जय मसीह।
हामी चाहिँ अहिले कहाँ जाँदैछौँ?
नोआको जहाज हेर्न जाँदैछौँ हामी चाहिँ अहिले।
अनि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आज?
So romantic, so fantastic, so enjoying mood.
तपाईँ चाहिँ होइन हाम्रो यो मेरो दैलेख अफिसियल भन्ने युट्युब च्यानलको दर्शक दाजुभाइ दिदी बहिनीहरूलाई सम्पूर्ण मित्रलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो भिडियोलाई हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु होला, फलो पनि गरिदिनु होला भन्न म चाहन्छु। र साथीहरू चाहिँ पछाडि छुटी जानुभएछ।
आउँदै हुनुहुन्छ दाजुहरू, रोड क्रस गर्दैछौँ है, देख्न सक्नुहुन्छ यतातिरबाट पुरा गाडीहरू आउँदैछ। हामी चाहिँ नोआको जहाज हेर्न जाने भनेर हामी जाँदैछौँ है। इतिहासको सायद यो हतियार बमहरू फाल्ने चिज होला, देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ होटल रहेछ। फेरि अघि घुमेर फेरि त्यहीँ त आयो त, फेरि अघि नै ठाउँ।
यो चाहिँ दाजु यस्तो लाग्छ मलाई, यो लडाइँको समयमा ऊ
पुरा इतिहासको लडाइँको समयको बेला जयमसी है। हामी चाहिँ हिँड्दैछौँ है। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, तपाईँको मनमा कस्तो लाग्छ है? आज चाहिँ हामी यहाँ घुम्न आउँदै गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो विचार लाग्छ है? यहाँ चाहिँ गीत गाउने दाजु पनि हुनुहुँरहेछ है। यहाँ चाहिँ सायद लाग्छ मलाई चाहिँ यो बक्स छ नि, यहाँभित्र चाहिँ गीत गाए अनुसार हामीले सुने अनुसार हामीले ट्याक्क यहाँ पैसा पनि हालिदिनु पर्दो रहेछ है। आज तपाईँलाई चाहिँ कस्तो लाग्छ है? हामीले भिडियो बनाउँदै गर्दै गर्दाखेरि हामी घुम्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ है? तपाईँको मनमा लागेको जिज्ञासाहरू तपाईँले कमेन्ट मार्फत तपाईँले बताउन सक्नुहुन्छ है। नोआको जहाजहरू भन्ने चाहिँ त्यहाँ रहेछ है। म चाहिँ जाँदैछु, म तपाईँहरूलाई देखाउँदैछु। नेपालको मलेसियाको झन्डाहरू लागेको रहेछ। यहाँ देख्नुहुन्छ घरहरू पनि दामी दामी घरहरू रहेछ है। यहाँ सबैजना बसिराख्नु भएको छ, हाम्रो दाजुभाइहरू सबै अगाडि अगाडि लुइँ लुइँ पारेर हिँडिराख्नु भएको छ। हामी तर जे जस्तो भए तापनि हामीलाई चाहिँ यो ठाउँ चाहिँ आज चाहिँ है त्यहाँ चाहिँ लेखेको थियो कोता मलाका भन्ने लेखेको थियो। यो एरिया चाहिँ म तपाईँलाई चाहिँ देखाउने छु आजको यो भिडियोद्वारा। यहाँबाट त्यहाँ गएर त्यहाँ बोर्डमा गएर फोटो खिच्ने भनेको, तर यहाँ चाहिँ बन्द गरिदिएको रहेछ कि, देख्न सक्नुहुन्छ। सायद यो चाहिँ लेखेको सायद मले भाषामा होला। यहाँ चाहिँ मेरो इच्छा चाहिँ यहाँ बोर्डमा गएर फोटो खिच्ने इच्छा थियो, तर यहाँ चाहिँ लक गरिदिएको रहेछ कि। देख्न सक्नुहुन्छ हाम्रो भाइ पनि हेर्दै हुनुहुन्छ, त्यहाँ गएर फोटो खिच्ने इच्छा थियो होला भाइको पनि, सायद बन्द गरिदिएको रहेछ कि, लक लगाइदिएको रहेछ।
मेरो नुहाउने इच्छा थियो,
यही पानीमा नुहाइदिने भाइ?
कपडा ल्याएको छैन त्यही भएर ननुहाउने।
ए ए देख्न सक्नुहुन्छ बोर्डहरू जहाँ ऊ के नाउहरू देख्न सक्नुहुन्छ। नेपाली भाषामा चाहिँ ढुङ्गा भन्छ है। यहाँ चाहिँ कफी सफी अनि त्यसपछि लगाएर चिसोहरू आउँदो रहेछ। यहाँ मले दाजुभाइहरूले यहाँ किनिराख्नु भएको छ। हुन्छ, हामी चाहिँ अहिले यता भन्दा पनि हाम्रो यता देखिरहेको छु हाम्रो चर्चको दाजुभाइहरू। किनभने चाहिँ आफ्नो मनमर्जीले हिँड्न मिल्दैन, किनभने चाहिँ हामीले पनि फेरि आफ्नै मनमर्जीले हिँड्यो भने चाहिँ फेरि यहाँबाट फेरि 3 घन्टा लाग्दो रहेछ, 3 घन्टा 4 घन्टा लाग्दो रहेछ यहाँ आउनलाई। फेरि त्यहाँ यहाँदेखि त्यहाँ आफ्नो रुममा जानलाई, मेरो रुम चाहिँ जोरबार हो, यो चाहिँ मलाका हो है। यहाँदेखि त्यहाँ जाँदै गर्दाखेरि फेरि त्यहाँ हुँदा भाडा पनि धेरै लाग्छ।
देख्न सक्नुहुन्छ, अघि नै मैले भनिरहेको थिएँ नि है, नोआको जहाज भन्ने, नोआको जहाज चाहिँ यही रहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै है ठुलो रहेछ। म चाहिँ त्यहाँभित्र गएर के के छ, त्यहाँ कस्तो छ, म तपाईँलाई चाहिँ सबै त्यहाँ भिडियोद्वारा देखाउने छु है। त्यहाँ सायद पैसा लाग्छ भन्ने कुरा सुन्यो भने चाहिँ सायद म त्यहाँ जाँदिनँ होला, बाहिरबाट केही दृश्यहरू तपाईँलाई देखाउने छु है त। पनि भेटेको छैन भने के कोही दाजुभाइ छैन यहाँ, यस्तो घुम्दै जानु पर्यो। उता दाजुभाइहरू कोही हुनुहुन्छ भने म उहाँलाई सोध्नेछु यहाँभित्र जाने बाटो कहाँ हो भनेर। हाम्रो समीर दाजु यहीँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो भाइ दाइले अघि उहाँलाई खोजिराख्नु भएको थियो, भेटाउनु भयो नि। अहिले तपाईँले कस्तो लागिरहेको छ?
एउटा फोटो हान्नु त पछाडि गएर।
लु हानिसक्यो मैले। जाँदैछौँ है। अहिले मान्छेहरूले त भन्छ तर यो नोआको जहाज हो,
नुहाएको जहाज।
हामीले बाइबलमा पढिराखेका थियौँ नि है, नोआको जहाज भन्ने थियो है। त्यही चाहिँ हामी जाँदैछौँ यो हेर्नलाई है। मैले अघि देखाइराखेको छु।
गाइस, हामी पनि छौँ है।
अहिले पनि कतिचोटि मेरो मेम्बर्सहरूले भन्नुभयो तपाईँ चाहिँ देखिनै हुन्न भन्नुहुन्छ होइन। म चाहिँ आज प्रत्यक्षमा आफै देखिएर पनि है तपाईँलाई देखाउँदैछु है। देख्न सक्नुहुन्छ यो चाहिँ डुङ्गा हो है, नोआको जहाज भन्ने है। हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ फोटोहरू उहाँ चाहिँ एकदमै खिच्न चाहिँ हतार हतार हुनुहुन्छ होइन। देख्न सक्नुहुन्छ। यहाँभित्र जानलाई 20 रुपियाँ टिकट काट्नु पर्दो रहेछ। सायद म जाँदिनँ होला, किनभने चाहिँ त्यति धेरै छैन नि त मसँग होइन। सक्नुहुन्छ यहाँ चाहिँ जाँदै गर्दाखेरि टिकट काट्नु पर्दो रहेछ है। यहाँ चाहिँ लाइन पनि लाग्नु पर्दो रहेछ। सायद आजलाई चाहिँ यति नै भिडियो भएर म चाहिँ हजुरहरूको माझमा एन्डिङ गर्दछु सायद है। किनभने यो चाहिँ हेर्न जानलाई पनि भित्र जानलाई पनि टिकट काट्नु पर्दो रहेछ। टिकट पनि जम्मा जम्मी 20 रिङ्गेट रहेछ। कति गुरुबुवाहरू कता हुनुहुन्छ थाहा छैन हामीलाई। सायद हामी चाहिँ यहाँभित्र जाँदैन होला, किनभने चाहिँ हामी पनि गुरुबुवाहरूले फेरि हामीलाई छोड्नु भयो भने चाहिँ हामी फेरि 200-300 जति तिरेर हामी त्यहाँ जानुपर्ने हुन्छ है। हामी सायद यहीँबाट हामी बाहिरबाट नै मैले केही दृश्यहरू देखाइसकेको छु होइन। तपाईँले बुझ्नुहोस् कि रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्नुहोस् है। यही छ। अहिले चाहिँ अर्को भागपट्टिबाट म नोआको जहाज देखाउँदैछु होइन। दिदी बहिनीहरूले चाहिँ त्यो नोआको जहाज चाहिँ देखाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ। बहिनी तपाईँलाई चाहिँ कस्तो लाग्दैछ आज?
नोआको जहाज देख्दाखेरि त मलाई अब।